नमस्कार। गंगा_प्रसाद_भेटवालको उपन्यास पर्दाभित्रबाट भाग 13 वाचन गर्न गइरहेका छौँ। वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ। अर्को दिन पनि बसन्तेलाई घटनाक्रम सुन्नलाई ज्योतिष बाबाले संकेत दिन्छन्। बसन्ते पनि अब नयाँ के घटनाक्रम आउने हो चासो लिँदै तयार हुन्छ। उसका मनमा अनेक जिज्ञासा उत्पन्न हुन्छन्। फेरि अर्को दिन अर्को भिआइपी आउँदैछन्। ती हेर्दा आकर्षक व्यक्तित्व देखिन्छन्। कपालमा जेल हालेर पछाडि फर्काएका, टाई सुट लगाएका गोरा गोरा रङका अग्ला व्यक्ति, उमेर भने 60को हाराहारीकै देखिन्थे। गाडी तल पार्किङ गरी सुरक्षाकर्मीले माथि ज्योतिष केन्द्रमा पठाउँछ। ती व्यक्ति माथि पुगुन्जेल बसन्ते गुप्ती कोठामा बसिसकेको हुन्छ। ती व्यक्ति तिवारीजीका नामले चिनिन्छन् र उनको समाजमा सामाजिक पहिचान स्थापित भएको हुन्छ। ज्योतिष र तिवारीजी बीचको संवाद सुरु हुन्छ। तिवारीजी, नमस्कार गुरु। ज्योतिष, नमस्कार, के छ, निकै लामो समयपछि आउनुभयो त? तिवारीजी, मान्छेको जात यस्तै हो गुरु, अप्ठ्यारो नपरी सम्झना नहुँदो रहेछ। ज्योतिष, त्यस्तो विधि अप्ठ्यारो नै परेको हो त? तिवारीजी, हो नि गुरु, अब 60 वर्षको उमेर पनि पार भइसकियो। विगतको आफ्नो जीवन भोगाइका कारण आज आएर बहुत पश्चाताप भइरहेछ। मनमा शान्ति अमन चैन केही छैन। यो उमेरमा गाह्रो भयो। सबै हाम्रा साथी मनको आगो शान्त पार्न यतै आएका छन् गुरु। म पनि यस्तै मनको राप शान्त पार्ने उपायको खोजीमा आएको। मलाई जसरी भए पनि ठिक गरिदिनु पर्यो। त्यसका लागि म जे पनि गर्न तयार छु। म त सुत्न, खान, बस्न नै गाह्रो हुने स्थितिमा छु। मलाई उद्धार गरिदिनु पर्यो। ज्योतिष, मैले तपाईँको समस्या बुझेँ। यी सबै समस्याको जड तपाईँको विगतको कर्म हो। त्यो सबै खुलस्त राखिदिनुहोस् अनि त्यसको समाधान निकाल्न सजिलो हुन्छ, ग्रह शान्ति गर्न सजिलो हुन्छ। समस्या हुने अवस्था कसरी आयो त्यो संक्षेपमा बताइदिनुहोस्। तिवारीजी, हस् गुरु, आफ्नो जीवन कहानी बताउन थाल्छन्। मेरो जन्म लमजुङ जिल्लामा भएको हो। ऊ बेला मेरो बुवाले माध्यमिक तहमा पढाउनुहुन्थ्यो सरकारी विद्यालयमा, अनि मेरी आमा पनि प्राथमिक तहमा विद्यालयमा नै पढाउनुहुन्थ्यो। दुवैजना सरकारी विद्यालयमा पढाउने थाई जागिरे भएकाले हाम्रो परिवार सम्पन्न परिवारमा गनिन्थ्यो। मैले आमा बुवाले पढाएकै विद्यालयमा एसएलसी पास गरेँ। त्यसपछि बिएसम्मको पढाइ पोखराको पिएन क्याम्पसबाट पुरा गरेँ। त्यसपछि फेरि म लमजुङ फर्किएँ। बुवा आमाले मलाई जागिर खोजिदिन प्रयत्न गर्नुभयो, तर जागिर पाउन उति सजिलो भएन जुन मेरो चाहना अनुसारको होस्। म एउटा एनजिओमा प्रौढ कक्षा पढाउने काममा नियुक्त भएँ। जसले उमेरमा पढ्न पाएनन् तिनीहरूलाई साक्षर बनाउने अभियानमा त्यो एनजिओ लागेको थियो। त्यसको जागिरदार म गाउँ गाउँमा जानु पर्थ्यो। गाउँका पुरुषहरू धेरै लाहुर गएका हुन्थे। कति व्यापार व्यवसाय गर्न पोखरा चितवन गएका हुन्थे भने कति कामको खोजीमा भारतका विभिन्न सहरमा पुगेका हुन्थे। त्यसबेला एनजिओले सञ्चालन गरेको प्रौढ कक्षा कार्यक्रममा पढ्ने प्राय महिलाहरू मात्र हुन्थे। व्यापार गर्न हिँडेका पुरुषहरूले श्रीमतीहरूलाई पनि लाने हुनाले प्राय गाउँमा लाहुरेकै श्रीमतीहरू मात्र हुने थिए। सानो उमेरकालाई विद्यालयमा नियमित पढाइ भइहाल्थ्यो। कलेज पढ्ने पोखरा लगायतका सहरमा जान्थे। गाउँमा प्रौढ शिक्षा पढ्ने विद्यार्थी लाहुरेहरूका श्रीमतीहरू मात्रै हुन्थे। मेरो त जागिर पढाउने नै पर्यो। प्रौढ शिक्षाको कक्षा दिउँसो 11 बजेतिर 3 बजेसम्म सञ्चालन हुन्थ्यो। समय तालिका गृहिणी महिलाहरूकै अनुरोधमा तयार गरिएको थियो। बिहान बेलुका घरको काममा व्यस्त हुनु परेकोले दिउँसो पढाइका लागि उपयुक्त पनि थियो। त्यहाँ पढ्न आउने महिलाहरू आफ्नो नाम लेख्न समेत नसक्ने अवस्थामा थिए। उनीहरूलाई साक्षर हुनु अति जरुरी थियो। यो कार्यक्रम फलदायी हुँदै गएको थियो। गाउँका महिलाहरूमा चिठीपत्र पढ्न सक्ने स्थिति हुँदै गयो। त्यो बेला सबैको हातमा मोबाइलको पहुँच पनि थिएन। त्यहाँ आउने महिलाहरू कोही दोहोरी गाउन तगडा थिए भने कोही नाच्न अनि रमाइलो गर्न। त्यतिखेर त्यहाँ पढाउँदा एक किसिमको छुट्टै रमाइलो महसुस भएको थियो। त्यो बेला मेरो उमेर भर्खर 23 वर्षको थियो। म पढे लेखेको शिक्षित सम्पन्न परिवारको युवा खाइलाग्दो देखिन्थे। मेरो एकजना केटी साथी पनि थिइन्, त्यहाँभन्दा तल्लो गाउँकी।
म प्रौढ शिक्षा पढाइसकेपछि त्यही ठाउँमा कहिलेकाहीँ उनीसँग भेटेर जीवनका धेरै सपनाहरू देख्थेँ, मनमा सजाउँथेँ र कल्पनामा रमाउँथेँ। मैले पढाउने गरेको टहरो अलि एकान्त स्थानमा भएकाले पढाइसकेपछि त्यहाँ खासै कोही आउँदैन थिए। चाबी मैसँग मात्र हुन्थ्यो। म नै सुरुमा गएर ढोका खोल्थेँ र अन्तिममा ढोका पनि बन्द मै गरेर हिँड्थेँ। 20-22 सेट डेस्क बेन्च थिए। त्यो स्थलमा मेरो केटी साथीसँग कतिपटक अबेरसम्म बसेर आनन्दित हुन्थे। जीवनको प्रेम लाभ, स्पर्श र चुम्बनको आनन्द म यहाँ शब्दमा वर्णन गर्न सक्दिनँ। निकै भोकाएको मान्छेलाई मिठो आँपको स्वाद कति मिठो हुन्छ, त्यो त कहिल्यै होइन जस्तो लाग्थ्यो मलाई ती क्षणहरूमा। म पढाइसकेपछि त्यहाँ मेरो साथीलाई भेटेर रातिसम्म कुरा गरेर बस्छु भन्ने कुरा केही महिलाहरूले थाहा पाएका थिए। एक दिन म त्यहाँ मेरै साथीलाई पर्खेर बसेको थिएँ। त्यो दिन उनले भनेकी थिइन्, म एउटा काम पनि छ, ढिला भयो भने आउँदिनँ। 3:30 बजेसम्म पनि आइन भने घर जानु भनेकी थिइन्। म उनी आउने भावमा खुसी हुन्थेँ भने नआएको भावमा निराश हुन्थेँ। त्यहीँ बसेको थिएँ। यसो पछाडि हेरेको एकजना महिला त पछाडिको बेन्चमा बसेर मेरो गतिविधि हेर्दै रहेछन्। त्यो बेला म तर्सिएको थिएँ। मैले उनलाई जानुहोस् भने उनी जान मानिनन्। सर किन झोक्राएर बस्नुभयो भनेर हेरेको नि भन्दै बोल्न थालिन्। कि सन्चो भएन भनेर सोध्न थालिन्। म बोल्न चाहिरहेको थिइनँ, तर अनेक प्रश्न गर्दै मलाई बोल्न उत्प्रेरित गर्दै थिइन्। म बारम्बार हातमा बाँधेको साइको 5 घडीतिर हेरिरहन्थेँ। त्यो बेला साइको 5 घडी पनि निकै लोकप्रिय घडी मानिन्थ्यो। उनी मसँग एकहोरो बोल्दै थिइन्। म मुल्टो हल्लाएर उनका प्रश्नहरूको जवाफ दिइरहेको थिएँ। मेरो हातमा बाँधेको घडीमा 4 बज्यो। मेरो साथी आइनन्। अब म जानुपर्छ भन्ने सञ्चारी भाव मनमा उत्पन्न भयो। म त्यहाँबाट जुरुक्क उठेर हिँड्न खोजेको थिएँ। ती महिलाले मेरो हात समातेर तानिन्। मैले उनलाई शिरदेखि पाउसम्म हेरेँ। एउटा गाउँले चोली अनि लुङ्गी लगाएकी, उमेरले 35 वर्षकी हँसिली देखिने, खुट्टामा चप्पल लगाएकी, कपाल केही छरिएको अवस्थामा उभिएकी थिइन्। उनले मेरो हात जोडले समाएकी थिइन्। कतै म भाग्छु कि भन्ने भयले होला सायद मलाई जोडले तानेर मेचमा बसालिन्। उनी मसँग खुलेर कुरा गर्न थालिन्। मेरा हातहरू यसरी खेलाउन थालिन्, मानौ म नै उनको श्रीमान हुँ। अलिअलि गर्दै मलाई पगालिन्। वातावरणले र शरीरले खुल्लापनले मलाई मायाजालमा पारिन्। त्यस पश्चात केही बेर यसरी मसँग रत्तिन पुगिन् कि मेरा शरीरका सम्पूर्ण अङ्गहरू चलाउन लागिन्। केही समय अगाडि मेरो मनमा उब्जेको निराश भावलाई शृङ्गारिक भावमा रूपान्तरण गरिदिन उनी सफल भइन्। त्यहाँ एउटा मिठो दुर्घटना भयो, जुन दुर्घटनाले त्यहाँ दुवैजनालाई शारीरिक आनन्द प्राप्त गर्यो। घटना त घट्यो, त्यतिखेर दिमागले कुनै काम गरेन। घटना पश्चात दिमागी चेत खुल्यो, मनमा डर उत्पन्न हुन थाल्यो। यो दुर्घटनापछि यस्तो अवस्था आउला म अनुमान गर्न थालेँ। अनि उनी मात्र बोलिरहेकी थिइन्। बोल्ने पालो मेरो आयो। म उनीसँग धेरै जिज्ञासा गर्न थालेँ। किन तपाईँ यो अवस्थामा पुग्नुभयो भनेर सोधेँ। उनले सबै विस्तारमा बताइन्। उनी भन्न थालिन्, म 35 वर्षको भएँ उमेरले। मेरा दुई छोराहरू पनि छन्। मेरो विवाह भएको बेला म 15 वर्षको थिएँ। 16 वर्षको उमेरमा जेठो छोरा जन्मियो। जेठो छोरा यसपालि भारतीय सेनामा भर्ना भयो। कान्छो छोरो पनि 17 वर्षको भयो। पोखरा बसेर कलेज पढ्न थालेको छ। घरमा सासू ससुरा र म छौँ। ससुरा हुक्काको शौखिन हुनुहुन्छ। सासुआमा ससुराको खुब ख्याल गर्नुहुन्छ। मेरो श्रीमान पनि भारतीय सेनामा शेष नायक छन्। अब 3 वर्षपछि उनको पेन्सन हुन्छ। श्रीमान भारतमा, म यहाँ गाउँमा। मेरा यौवनका चाहना श्रीमान विदेशबाट आएर जगाउँछन्। म जागृत भएकी मात्र हुन्छु कि उनी गइहाल्छन्। म भित्र उर्लेका भेल साम्य पार्न मलाई एकदम कठिन हुन्छ। यौवनको चाहनाले म भतभती पोलिएकी हुन्छु। सर, आज हजुरले मेरो ज्वाला केही शान्त पारिदिनु भयो, धेरै धेरै धन्यवाद भनिन्। म भित्र उत्पन्न भएको भय शान्त हुन्छ, केही हदसम्म राहत मिल्छ। म उनीसँग अरू पनि जान्न खोज्छु। यसरी सम्पर्क गर्दा बच्चा बस्यो भने के हुन्छ भनेर सोध्न पुग्छु। उनी भन्छन्, धत्तेरी सर, म पनि हामीले 2 बच्चा पाइसकेपछि स्थायी गरेका छौँ क्या, कस्तो तपाईँ पनि। एउटा मिठो घटना घट्यो, जुन घटना सपना जस्तो यथार्थ थियो। यसको साइड इफेक्ट पनि केही छैन जस्तो। त्यसबेला म एउटा गीतको पंक्ति सम्झन पुग्छु। मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे नि एकैछिन। गीत पनि वास्तविकता र अनुभव मिसाएर मात्र बनेको हुँदो रहेछ। मेरो अनुभूतिले त्यो महसुस गर्यो। त्यसपछिका दिनमा उनले पटक पटक यस्तै प्रकारका कार्यक्रम राखिन्। मेरो मनले नाइ भन्न खोजे पनि नाइ भन्न पूर्ण रूपले सकिनँ। यो श्रृङ्खला निरन्तर चल्दै गयो। पछि पछि त प्राय सबै महिलाहरूको अवस्था यस्तै रहेछ। मैले समय र स्थान फेरेर भए पनि धेरैको सेवा गर्नु पर्यो। सुरुमा सामान्य रमाइलो सेवाको काम ठाने पनि पछि पछि म निकै गाह्रो स्थितिमा पनि पुगेँ। त्यसपछि मलाई जीवनमा ठुलो चोट पर्यो। मेरी केटी साथीले भित्रभित्र यो खबर सुनिन्। म प्रति शङ्का गर्न थालिन्। मलाई सोधेर र्याखर्याख्ती पारिन्। मैले होइन भनिरहेँ। एक दिन टहरामा आएर लुकेर बसिन्। मलाई रङ्गे हात भेटिन्। त्यसपछि तिमीले धोका दियौ, म सात जुनी भुल्ने छैन भनेर गइन्। उनीसँगको भेटघाट बन्द भयो। मैले उनलाई भेटेर माफी माग्ने विचार गरेँ, तर त्यो सम्भव भएन। त्यसपछि पनि मेरो त्यहाँ पढाउने जागिर चलिरहेको थियो। त्यहाँ पढाउँदा पढाउँदै ती अधवैँसे महिलाहरूसँग सम्बन्ध बनाउने अवस्थामा पुगेको थिएँ, जसका लागि मेरा कुनै चाहना थिएन। मैले हृदयदेखि नै मन पराएकी मेरी साथी, जसलाई म बिहे गरेर जीवनभर राख्न चाहन्थेँ, हामीले बाचा गरेका थियौँ। मेरो कारण हाम्रो सुन्दर सपनाको संसार सिसाको घर जस्तो झर्याम्म फुटेको थियो। मैले सुनेको थिएँ, जीवन यात्रा हो, चलिरहन्छ, तर पहिलो यात्रा जीवनभर स्मरणीय हुँदो रहेछ, जहाँ आफ्नो मनले चाहेको मान्छेसँग घुमिएको हुन्छ। म मणि हराएको सर्प जस्तो भएको थिएँ। पढाउँदै जाँदा सबै महिलाहरूमाथि रिस उठ्न थाल्यो। म सबै महिलाहरूसँग सम्पर्क गर्दा त्यसको भिडियो बनाउन थालेँ। त्यो बेला मलाई एकजना आफन्तले विदेशबाट आउँदा दिएको मोबाइलको प्रयोग गर्न थालेँ। जो सुकैसँग मोबाइल पनि हुँदैन थियो उति बेला। मैले गोप्य रूपले बनाएको भिडियो देखाएर ती सबै महिलाहरूसँग ब्ल्याकमेलिङ गर्न थालेँ। सबै छोराछोरीका आमा बुहारी इज्जतसँग बसेका देखिएका थिए। म बिहे नगरेको केटो मान्छे। मैले ऊ बेला 43 जना महिलासँग सम्पर्क गरेको भिडियो बनाएको थिएँ। प्राय भिडियोहरू त्यही टहरामा खिचिएका थिए। कुनै भिडियो मकैबारी र खोला किनारमा खिचिएका थिए। टहरामा मोबाइल अड्काउन सजिलो हुने भएकाले भिडियो बनाउन सजिलो हुन्थ्यो पनि। ती सबै महिलाहरूसँग ऊ बेला 2-2 लाखका दरले पैसा लिएर छोडेको थिएँ। तिनीहरू पनि घटना बाहिर नआओस् भनेर पैसा दिन तयार भए। कसरी जुटाए त्यो उनीहरूलाई नि थाहा होला। मलाई मेरी केटी साथीसँग सम्बन्ध टुटाएकोमा रिस उठेको थियो। बदला स्वरूप मैले त्यो कदम उठाएको थिएँ। तिनीहरू नै मेरो सम्बन्ध टुटाउने कारक थिए। केही समयपछि त्यो पढाउने कार्यक्रम रोकियो। त्यति बेला मसँग धेरै पैसा थियो। केही मैले तलबबाट कमाएको थिएँ। मोटो रकम महिलाहरूलाई ब्ल्याकमेलिङ गरेर उठाएको थिएँ। मसँग त्यति धेरै पैसा छ भन्ने कुरा बुवा आमालाई समेत थाहा थिएन। त्यसपछि म लमजुङमा बस्न चाहिनँ। म पोखरा झरेँ। आमा बुवा रिटायर भएपछि बस्नका लागि भनेर पोखरामा घर बनाउनु भएको थियो। त्यही घरमा बस्न थालेँ। फेरि पिएन क्याम्पसमा स्नातकोत्तर तहको पढाइ चालु राखेँ। म सुन्दर युवा थिएँ। आर्थिक रूपमा सम्पन्न र पढाइमा तेज थिएँ। क्याम्पसमा केटीहरू मेरो पछि लाग्थे। मसँग नजिक हुन चाहने केटीहरू धेरै थिए। पिएन क्याम्पस नेपालको धेरै विद्यार्थी पढ्ने क्याम्पसको रूपमा चिनिन्थ्यो त्यसबेला। तल्ला तहमा पढ्नेदेखि मेरै कक्षाका केटीहरू पनि मर्यादै गर्थे। मलाई माया गर्न र पाउन चाहन्थे। म ती सबै केटीहरूलाई आदर भावले हेर्थे, किनकि वास्तविक माया के हो र त्यो टुट्यो भने कस्तो हुन्छ भन्ने कुरा आफूले भोगिसकेको थिएँ। म कसैको जिन्दगी बिगार्न चाहन्नथेँ, सपना भताभुङ्ग पार्न चाहन्नथेँ। यी भए मेरा मनका कुराहरू। ती केटीहरूलाई आदर भावले हेर्दा पनि शरीर भने भोकाएको महसुस हुन्थ्यो। मलाई लमजुङमै महिलाहरूले नराम्रो लतमा फसाइसकेका थिए। म यस्तो लतबाट उम्कन चाहन्थेँ। हर हमेसा सम्हालिने प्रयास गरेँ। त्यही बीचमा एउटी केटीले मलाई प्रेम प्रस्ताव राखिन्। ती केटी स्नातक तहको अन्तिम वर्षको पढाइको क्रममा थिइन्। तिनको छातीमाथि उठेको कम्मर छिनेको बारुले जस्तो थियो। आँखा भने बदमासी जस्ता थिए। सलक्क परेको कपाल, सुनौला सुनौला हात खुट्टा थिए। हेर्दामा राम्री थिइन्। मलाई पनि उनी देख्दा मायाको भाव पैदा भयो। हामी घनिष्ठ साथी भयौँ। मित्रता बढ्दै गयो। हामी प्रेममा पर्यौँ। त्यस दिन बिन्दवासिनी मन्दिरमा गएर सँगै बाँच्ने कसम खायौँ। हामी मायामा डुब्यौँ, मायामा उड्यौँ, मायामा बग्यौँ। समय यस्तो नदी रहेछ जुन बाङ्गो टिङ्गो भएर बग्दो रहेछ। मेरो जीवन पनि त्यसै गरी बाङ्गो टिङ्गो गरेर बगिरहेको थियो। जसरी नदीको पानी यताउता ठक्कर खाएर भए पनि निरन्तर बगिरहन्छ, त्यसरी नै मेरो जीवनमा पनि चोटहरू लाग्दै अगाडि बढिरह्यो। लामो समयपछि पोखरामा मैले चोखो माया पाएको थिएँ, जहाँ स्वार्थ थिएन, केवल प्रेम थियो। म उनको कोठामा जान्थेँ, उनी मेरो घरमा आइरहन्थे। एक दिन साँझ उनले खाना खाने गरी आउन अनुरोध गरे। उनले भनेकी थिइन्, मेरी फुपू आउनुभएको छ, म तपाईँलाई भेट गराउँछु। म पनि उनको फुपूसँग भेट गर्न इच्छुक थिएँ। म साँझ पकाउनुकोमा गएँ। उनी खाना पकाउँदै रहेछिन्। मैले फुपू खै त भनेर सोधेँ। उनले बाथरुममा नुहाउँदै हुनुहुन्छ भने। म उनीसँग गफ गर्दै खाना पकाउने काममा सघाउन थालेँ। केही बेरपछि बाथरुमबाट उनकी फुपू छातीमाथि तौलिया बेरेर निक्ले। म उनलाई देख्ने बित्तिकै तर्सिएँ। हातमा डाडु समातेको थिएँ, त्यो भुइँमा खस्यो। मेरी साथीले के भयो भनेर तरकारी चलाउन छोडेर मतिर हेरिन्। मलाई एक किसिमको नमजाले झड्का लाग्यो। नजिकै रहेको सोफामाथि टाउकोमा हात राखेर बसेँ। मेरी साथी पनि तरकारी छोपछाप पारेर त्यहीँ आइन्। फुपू पनि लुगा लगाएर त्यहीँ आइन्। दुवैजना मसँग बोल्ने कोसिस गर्दै थिए। म चुपचाप बसेको थिएँ। त्यसको कारण के थियो भने मेरी साथीको फुपू तिनै महिला थिइन् जसलाई मैले लमजुङमा प्रौढ शिक्षा पढाएको थिएँ। ती तिनै महिला थिइन् जसले मलाई टहरोमा प्रथम पटक शारीरिक सम्पर्क गर्न लगाएकी थिइन्। अन्तिममा मैले उनीबाट 2 लाख रुपियाँ लिएको थिएँ। पहिलो घाँसमै ढुङ्गा भने झैँ मेरी प्रेमिकाकी फुपू मेरा लागि त्यस्तै बनिन्। म पूर्व स्मृतिमा पुगेँ। तिनी पनि पुगिन् होला सायद। फुपू मसँग खुलेर बोलिन् बिना सङ्कोच। मेरी प्रेमिकाले मलाई औपचारिक रूपमा चिन्जान गराइन्। केही समयको कुराकानीपछि खाना खान थाल्यौँ। म नबोलिकन खाना खान थालेँ। फुपूले मलाई ससुरालीमा खाना खान लाज लाग्यो कि क्या हो भनेर जिस्काइन्। म निरुत्तरित रहेँ। खाना पश्चात कुराकानी भयो। म भित्रदेखि खुल्न सकिनँ। फुपूले ज्वाइँ राजा के भयो यस्तो भन्दै घोचिन्। म टाउको दुखेको बहाना बनाई त्यहाँबाट तुरुन्त फर्कन खोजेँ। एकछिन एकछिन भन्दै गफमा भुलाए। 9 बजेतिर त्यहाँबाट निक्लिएँ। भोलिपल्ट पनि खाना खान आउन प्रेमिकाले अनुरोध गरिन्। म उनको माया उम्काउन चाहन्नथेँ। भोलिपल्ट खाना खान बेलुका गएँ। प्रेमिकासँग फुपू पनि रहेछन्। हिजो जस्तै सङ्कोच लागेन, किनकि विगतका घटना फुपू र मलाई मात्र थाहा थियो। पोखरामा मेरी प्रेमिकाको कोठामा उनकी फुपू केही दिन बसिन्। हाम्रो घरमा पनि जान मन गरिन्, तर मैले लगिनँ। मलाई उनीहरूले त्यता बोलाइरहे। एक दिन फुपूले मलाई भनिन्, पहिलेको भिडियो मसँग नि छ नि, भोलि दिउँसो हेर्न आउनु भनिन्। म तर्सिएँ, फेरि कस्तो होला भनेर। भोलिपल्ट म क्याम्पस जाने समयमा फुपूले त्यहाँ बोलाइन्। म अप्ठ्यारो मान्दै त्यहाँ गएँ। म त्यहाँ पुग्ने बित्तिकै ढोका बन्द गरिहालिन्। ढोका बन्द गरेर मलाई समातेर बेडतिर लगिन्। उनको चर्तीकला मैले बुझेँ, तर म जोगिन नपाउँदै आफ्नो वस्त्र खोलिसकिछन्। मलाई उनले ब्ल्याकमेलिङ गरिन्, बलात्कारको बवन्डर हल्ला फिजाइदिन्छु भनिन् र मात्र एकपटकलाई अनुरोध गरिन्। मेरी प्रेमिकालाई पनि फुपूको चालढालले शङ्का गराएको रहेछ। उनी पनि क्याम्पस जान हिँडेको बाटैबाट फर्किछन्। यता मलाई अप्ठ्यारोमा पारी फुपू आफ्नो राप शान्त बनाउँदै थिइन्। त्यही बेला बाहिर आएर मेरी प्रेमिकाले ढोका डगडग पारिन्। ढोका खोल्न केही समय लाग्यो। उनी भित्र आइन्। मलाई छातीमा मुड्कीले धेरैचोटि प्रहार गरिन्। फुपूको कपाल मजाले लुछिन्। म त्यहाँबाट लाचार भई शब्दविहीन भएर निस्केँ। त्यही दिन नै उनकी फुपू लमजुङ गइछिन्। उनी भने सेती नदीमा हाम फालेर आत्महत्या गरिछन्। प्रहरीलाई देख्नेहरूले खबर गरेछन्। एकछिनपछि मेरी प्रेमिकाको लास प्रहरीले सेती खोलाबाट बाहिर निकालेछन्। यो सुनेर म पागल जत्तिको भएको थिएँ। म 15 दिनसम्म क्याम्पस जान सकिनँ। निकै हताश भएँ। माया गर्नु नै अपराध हो कि जस्तो लाग्यो। म मायामा दुईजना केटीसँग रमेँ, तर क्षणिक समयमा दुईवटै मायाको संसार भताभङ्ग भए। निकै समय पश्चात आफू सम्हालिँदै गएँ। अद्वैंशी विवाहित महिला जो देखे पनि मलाई रिस उठ्न थाल्यो। पोखरा यस्तो सहर हो जहाँ महिला र केटाकेटी मात्र हुन्छन्। बागलुङ, लमजुङ, म्याग्दी, स्याङ्जा पर्वततिरका मान्छेहरूले आई घर बनाएर बसेका छन्। सबै वैदेशिक रोजगारमा गएका परिवार बस्दा रहेछन्। नेपालको सुन्दर सहर पोखरा पर्यटकीय गन्तव्य भएको सहर र त्यहाँ श्रीमान विदेशी हुनेका श्रीमतीहरूको अवस्था अप्ठ्यारो पनि रहेछ। लमजुङमा भन्दा यहाँ प्यास मेटाउन सजिलो रहेछ। देख्दा सबै ठिकठाक, भित्र तरङ्ग अर्को। अद्वैंशी महिलाहरूसँग प्रतिशोधको भावना आयो। म खाइलाग्दो युवक भएकाले धेरै महिलाहरू मसँग सम्पर्कमा रहे। लगभग 100 जना जति अद्वैंशी महिलाहरूसँग सम्पर्क गरेँ। सबैको गोप्य भिडियो समेत बनाएँ। ती दिनहरूमा म निकै व्यस्त रहेँ। सबैको भिडियो बनाएपछि सबैलाई ब्ल्याकमेलिङ गरेँ। 100मा 80 जना जतिसँग 5 लाख रुपियाँका दरले रकम लिएर छोडिदिएँ। 20 जना जति जब्बर रहेछन्, जे गर्छस् गर भने। त्यति समयसम्ममा मेरो स्नातक तहको पढाइ सकियो। पोखरामा राम्रो कमाइ भयो मेरो। सायद थोरै लाहुरेले मात्र जीवनमा यस्तो कमाउन सक्छ होला। हुन त कमाइको हिसाबमा लमजुङको अनुभवमा मेरो राम्रो थियो। त्यतिन्जेलको बसाइसम्म म पोखरासँग वाक्क भइसकेको थिएँ। त्यसपछि म काठमाडौँ आएँ। म काठमाडौँमा आएसँगै नयाँ जीवन जिउन चाहन्थेँ। आमा बुवाले बिहे गर्नुपर्छ भनेर कर गरिरहनु भएको थियो। उहाँहरूले तैँले मन पराएको कोही भए त्यहीसँग, नत्र हामीले खोजेको केटीसँग बिहे गर्नुपर्छ भनिरहनु भयो। पढाइको कारण आजसम्म केटी हेर्न भ्याएको छैन भनेर उहाँहरूलाई भने। उहाँहरूले चिनेको मान्छेकी छोरी मिन भवन क्याम्पस पढेकी स्नातकोत्तर तहको परीक्षा दिएर बसेकी रहेछन्। उनीहरूको घर शङ्खमूलमा रहेछ। उनीसँग मेरो बिहे भयो। मैले पनि पुरानो बानेश्वरमा घर बनाएँ। म विवाहित भएर बसेको पनि 32 वर्ष भयो। एक छोरा, एक छोरी अनि नाति नातिना छन्। म सेयर बजारको लगानीकर्ता र अनुसन्धानदाता पनि हुँ। म अहिले उमेरले 60 पारको अवस्थामा प्रवेश गरेको छु। विवाहित जीवन मेरो 32 वर्ष भयो। यो 32 वर्षमा खासै घटना मेरो दिमागमा छैनन्। मैले स्नातकको पढाइ सकेपछि 5 वर्षले मलाई पोलेको छ जीवनभर। अस्ति अचानक अर्को दुर्घटनाले मेरो जीवनको सन्तुलन बिगारिदियो। म परिवारसँगै पशुपतिनाथको दर्शन गर्न गएको थिएँ। दर्शन गर्ने ठाउँमा लाइन थियो। श्रीमतीलाई अगाडि लगाएर लाइनमा बसेँ। गर्मीको समय अरू महिलाहरूले छोटो ब्लाउज लगाएका थिए। मेरी श्रीमतीको ठिक अगाडि उभिएकी हाम्रै उमेरकी महिलाको हातमा एउटा टाटो रहेछ। त्यहाँ मेरो नाम लेखिएको रहेछ। मेरी श्रीमतीले त्यो देख्ने बित्तिकै मलाई इसाराले देखाइन्। उनको श्रीमानको नाम पनि मेरै जस्तो होला भन्ठाने। कसो कसो गर्दा उनी पछाडि फर्किन्। लाइन लागेकै ठाउँमा हामी हेरेको हेरै पुग्यौँ। अरू लाइनमा बसेकाहरू हामीलाई हेराहेर गर्न छोडिदिएर अगाडि बढे। मेरी श्रीमतीले पनि त्यो दृश्य हेरिरहिन् निकै बेर। त्यहाँ भेटिएकी महिला मेरी प्रेमिका थिइन्। 37 वर्ष अगाडि हामीले मायाको संसार पाएका थियौँ। केही समयपछि उजाड भएको थियो त्यो संसार। त्यो अनौठो संयोगले हामीलाई पशुपतिनाथको दर्शन गर्न भुलायो। हामी नजिकको चिया पसलमा पुग्यौँ। चिया पिउँदै गफ गर्न लाग्यौँ। मेरी श्रीमतीलाई त्यो रहस्य थाहा पाउन हतार थियो। मैले ती मेरी प्रेमिकासँग माफ मागे। उनले हाँसेर मुन्टो हल्लाइन्। उनले मेरो कुरा सुन्न चाहिनन्। भनिन्, म तपाईँको कुरा सुन्न चाहन्न। उनी लमजुङबाट सिधै काठमाडौँ आएर अध्ययन गर्दा गर्दै शिक्षा आयोग खुलेछ। माध्यमिक तहमा अङ्ग्रेजी पढाउने जागिरमा स्थायी जागिर पाइछन्। त्यस बेला काठमाडौँमा टाटु हान्ने चलन रहेछ। उनले जीवनमा पहिलो प्रेमको निशानी स्वरूप मेरो नाममा टाटु हानेकी रहेछन्। जीवनभर विवाह गरिनछन्। अविवाहित बस्न गाह्रो भएछ, तर गाह्रो सबै सहेर बसिछन्। केही वर्षअघि जागिरबाट अवकाश लिएर सामाजिक काममा लागेकी रहेछन्। उनले जाने बेलामा भनिन्, प्रेम भनेको बलिदान हो, जहाँ इमान्दार, त्याग, समर्पण, निष्ठा, आदर्श, नैतिकता सबै गाँसिएको हुन्छ। आफूले चाहेको वस्तु पाउँदा मात्र गरिने माया अपूर्ण हुन्छ, गुमाउँदा पनि उत्तिकै मायाको भाव सजाउन सके त्यो मात्र युगान्तकारी माया हुन्छ। यति भनेर उनी त्यहाँबाट गइन्। 3 कप चिया अर्डर गरिएको थियो। कसैको ध्यान चियामा गएन। सेलाएर चिसो भएछ। मेरी श्रीमती पनि केही बोल्न सकिनन्। हामी त्यहाँबाट सरासर पुरानो बानेश्वरतर्फ लाग्यौँ। त्यस दिनदेखि उनको झन बढी याद आउन थाल्यो। उनले गरेको माया र त्याग देख्दा म आफूलाई अपराधी सरह सम्झन्छु। दोस्रो पटक भेटिएको प्रेमिका सेती नदीमा खसेको त्रासद दृश्य मेरो आँखाको अघिल्तिर भयानक बनेर आएछ। सपनामा पनि उनी आएर मलाई सताउँछिन्। विपनामा मेरो विगतको कारण म ज्यादै विक्षिप्त छु। मन अशान्तिको आगोमा छ। गुरु, अब म के गरौँ? मलाई शान्ति दिलाइदिनु पर्यो। ज्योतिष, नआत्तिनुहोस्, ग्रह शान्ति गरे सब ठिक हुन्छ। फलानु गते सोमबार ग्रह शान्ति गर्न आउनुहोला। ग्रह शान्ति गर्न लाग्ने शुल्क 1,50,000 लाग्छ। यी सामान लिएर आउनुहोला भन्दै सामानको सूची दिन्छन्। उता गुप्ती कोठामा निराश भइसकेको बसन्ती कतिखेर तिवारीजी जान्छन् भनेर छटपटाउँदै थियो। तिवारीजी यहाँबाट गएपछि बसन्ती निस्कन्छ। यस्तो पनि हुँदो रहेछ भन्दै आङ तन्काउँछ। यसरी उसलाई आज नयाँ घटना सुन्ने मौका मिलेको छ। त्यसपछि घरको छतमा जान्छ, खुल्ला आकाशबाट निहाल्छ र स्वच्छ हावामा सास फेर्छ।